कि राजा भ्रममा छन् कि बालेन आफै भ्रममा छन्। माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि। केपी ओलीलाई पनि मैले भनेको थियो, बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अल्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु। हिजो काङ्ग्रेस एमाले पुलिसको घरमा आगो लाग्यो, अब हेर्दै जानु न कसको घरमा आगो लाग्छ। अहिले किन भन्नु, घन्टीमा छाप चुपचाप पत्ता साप भनेको थिएँ मैले, घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छ नि फ्याक्टर, त्यही मान्छे संसदमा। भाइ पनि जेन्जी होइन, तपाईँ पत्रकार हुनुभयो क्या हो? धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त। रमेश प्रसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि, यो हाम्रो प्रसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या। फेरि वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको, एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्न थालेछन् अगाडिकाले नि। त्यो जुत्ता कस्तो लाउँछ, उसका जुङ्गा कस्ता छन्, उसका दारी कस्ता छन् होइन, उसका टाउका कस्ता छन्, त्यो कुरा छोडिदिनु न। केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेक लिम्बिया धुराको नक्सा नि आँट गरे हो नि भाइ। म भगवान्को दर्शन गर्न जानलाई साइबर मुद्दा लाग्छ, चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु। एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे। राजालाई लिएर पानसमा दियो बालेको थिएन मेचीको किनारमा। राति 9 बजी पक्रेर लान्छ पुलिसले, लगाउँछ साइबर मुद्दा। क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन। जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ। शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। मैले मात्रै गाडी चढेर भएन, मैले मात्रै खाएर भएन, मैले मात्रै लाएर भएन, मैले मात्रै पढेर भएन, मेरो छोराछोरी मात्रै पढेर भएन भनेर मैले जतिखेर 3जना चेलीहरूले झापामा बयरको रुखमा कचन कवलमा एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे, लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर। सुन्नुहुन्छ, त्यो पैसा पनि कति हो थाहा छ? एउटाले 15,000, एउटाले 40,000 र एउटाले 60,000 तिर्न नसक्दाखेरि जिन्दगी त्याग्नु पर्यो, मर्नु पर्यो, मृत्यु अँगाल्नु पर्यो। प्रेम आचार्यले संसद भवन अगाडि तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो। मैले यी कुराहरूलाई सबैलाई समेटेर मैले त्यत्तिकै राजालाई लिएर पानसमा दियो बालेको थिएन मेचीको किनारमा। हाम्रो संविधान, हाम्रो गणतन्त्र, हाम्रा नेता, हाम्रोमा हुने कुरा केही पनि काम लाग्दैन। हामीले पुरानै नेपालमा जानुपर्छ, हामीलाई पुरानो नेपाल, बुटिक नेपाल चाहिन्छ भनेर भन्ने मान्छे हुँ म। तर आज मैले आन्दोलन गरेदेखि यता झन्डै झन्डै 14-15 पल्ट थुनिएँ। यहाँ त गजबको कुरा के छ भने म गहमाई माताको दर्शन गर्न जाँदाखेरि, म माताको दर्शन, दुर्गा माताको दर्शन गर्न वीरगन्ज गएको, राति 9 बजी पक्रेर लान्छ पुलिसले, लगाउँछ साइबर मुद्दा। हेर्नुहोस् है, साइबर मुद्दा लगायो। म भगवान्को दर्शन गर्न जानलाई साइबर मुद्दा लाग्छ। यहाँ एउटा अस्ति मान्छे बोल्दै थियो यो मन्दिरहरूमा आगो लगाउँछु भनेर, त्यसलाई चाहिँ पक्रिने कि नपक्रिने? जनक परियार भन्ने मान्छेलाई पक्र्यो, मन्दिरमा आगो लगाउँछु भन्ने मान्छेलाई। हामीले त चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु भनेरौँ नि, यी सबै हाम्रा धरोहर हुन्। तर हामीले खोजेको के हो भने नेपालको भूगोल छ नि, भूगोलको पनि गर्भभित्र रहेको वैदिक सनातन हिन्दू अधिराज्य नै खोजेको हामीले, सनातनीहरूले खोजेको त्यो हो नि, यो भूगर्भमा रहेको। किनभने म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने, तपाईँहरूले बुझ्नुपर्ने कुरा, अस्ति कुम्भ मेलामा 8 देखि 10 लाख साधु थिए, ती साधु आज कहाँ छन् भन्दा यही हाम्रो हिमालयको रेन्जमा माथि बस्छन्, तपस्या गर्छन् त्यहाँ बसेर। यो त सनातनीहरूको गर्भ, भूगर्भ, पशुपतिको गर्भगृह भन्छ नि, सब यो त तपोभूमि भयो एउटा चाहिँ नि, यो त के भन्छ पशुपतिको गर्भगृह भन्छ नि, सनातनीहरूको गर्भगृह भनेको त नेपाल हो नि, हिन्दूहरूको गर्भगृह भनेको नेपाल हो नि। मैले त्यहाँ वीरगन्जमा भनेको थिएँ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन भनेको थिएँ मैले। त्यसले गर्दाखेरि हाम्रो यो यत्रो तपोभूमि सनातन वेद व्यास, वेद यहीँ लेखेको होइन व्यासले तनहुमा होइन, माता सीताको जन्म होइन, हाम्रा देशका चारवटा ज्वाइँ होइनन् भारतमा, राम, भरत, अरू को को हुन्, लक्ष्मण र शत्रुघ्न, चारवटा ज्वाइँ त हाम्रा भारतमा हुन् नि त। भनेपछि अब म केही दिनमा सीता माताको दर्शन गर्न जान्छु, त्यहाँ पनि मलाई पक्रिने तयारी होला। त पक्ड पक्ड पक्रेर तिमीहरूले केही पाउँदैनौ, मेरो कुरा त्यो हो। र मैले त अस्ति मलाई पक्रेकै बेला मैले त पहिल्यैदेखि विरोध जनाएको, मैले 2019मै यो बालेनलाई रेडी गरेको, यो गोविन्द केसीलाई जतिखेर टिचिङ हस्पिटलमा सुताइयो र माइतीघर मण्डलामा जुन पोस्टकार्ड राखेर विदेशी स्टाइलले नारा जुलुस सुरु गरियो नि, त्यसको परिणाम आज आएको छ। तपाईँको चाहिँ नि आज संसद भवनमा तपाईँले हेर्नुहोला, जति पनि गोविन्द केसीको वरिपरिका मान्छेहरू छन् नि फ्याक्टर, त्यही मान्छे संसदमा। त्यसको अन्तिम उदाहरण त म तपाईँहरूलाई दुईटा दिन्छु। गोविन्द केसीले पहिलोचोटि आन्दोलन गरेर डिन फेरेको थियो नि जगदीश अग्रवाल, जगदीश अग्रवाल त्यो मान्छे बालेनको आज स्वास्थ्य सल्लाहकार विशेषज्ञ र चिकित्सा शिक्षा आयोगमा एकपल्ट के भयो पठाइसकेको मान्छे, एकपल्ट रिटायर भइसकेको मान्छे, मसँग त कन्फ्रन्टेसन भएको, मसँग त मुद्दै हारेको मान्छे, मसँग 20 लाख रुपियाँ 20 करोड रुपियाँ पैसा एप्लिकेसनको लागि घुस मागेर तपाईँको मसँग मुद्दा परेर मुद्दा हारेको मान्छे, हेर्नु है त, आज ल्याएर फेरि चिकित्सा शिक्षा आयोगको के बनाएको छ, अध्यक्ष बनाएको छ। उसलाई चिकित्सा शिक्षा आयोगको अध्यक्ष बनाउनलाई के गरियो? चिकित्सा शिक्षा आयोगको अध्यक्ष भनेको 65 वर्ष भएपछि रिटायर हुन्छ, त्यहाँभन्दा पाइँदैन, तर 65 वर्ष हदम्याद हटाइयो। भनेपछि सुशासन यही हो, सुशासन यही हो त। अब अर्को के सभ्यताको उसलाई ल्यायो नि त आर्मीको कसलाई, त्यो 2 खर्ब अर्ब कतिमा परेको होइन, ल्यायो होइन, ल्यायो नि भाट, त्यही रहेछ नि त सुशासन भनेको, आनन्द भाट, सुशासन भनेको त्यही रहेछ, त्यही हो सुशासन। भ्रमको खेती। मैले बाबा चुनावमा भोट नहाल न, चुनावमा भोट नहाल भन्दाखेरि यहाँ सुकुम्बासीहरू आउनु भएको छ अहिले होइन, मैले त त्यसै सुकु भने होइन नि, बुरुक बुरुक उफ्रेर तपाईँहरूले भोट हाल्नुभयो होइन, खपिसक्नु थिएन नि। ए बाबा पहिला मेयर हुँदाखेरि फुटपाथका मान्छे जम्मै खेदिएर सहकारीको हालत त्यो भयो। ए बाबा मैले के भनेको थिएँ एभरेस्ट होटलमा भने, माघको 4 गतेको कुरा है यो, सबै 60 दल हामी मिल्दाखेरि जेनजीहरू हामीसँग आउँदाखेरि मैले के भनेको थिएँ भने, भाइ पनि जेनजी होइन, तपाईँ पत्रकार हुनुभयो क्या हो, ए तपाईँहरू हुनुहुन्थ्यो होइन, मैले त्यतिखेर एभरेस्ट होटलमा के भनेको थिएँ भने नि, यो चुनाव भनेको बालेनलाई प्रधानमन्त्री बनाउन हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा बसेका सुकुम्बासी छन् नि, भूमिविहीन, सुकुम्बासी भनेर नाम दियो तर भूमिविहीन हो, जसको भूमि छैन त्यसलाई भूमिविहीन भन्ने हो। भूमिविहीनहरूलाई लात हान्छ भनेको मैले भने त 15 दिनभित्रमा भनेको थियो भाइ, 15 दिन पनि परेन। केपी ओलीलाई पनि मैले भनेको थियो, बालेन आएको शपथ खाएको भोलिपल्ट तपाईँलाई पक्रिन्छ भनेको थियो, भोलिपल्टै पक्रियो। अब अहिले यहीँ सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँहरूले इन्टरभ्यू लिनु होला, अहिले सोध्नु होला उहाँहरूको पीडा। 20औं वर्ष लगाएर त्यहाँ कसैले गिटी बोकेर, कसैले बालुवा चालेर, कसैले घरमा भाँडा माझेर हो कि होइन, कसैले होला नि त दुख भारी बोकेर सरकारी जग्गामा घर बनाएको थियो, आएर घाँडागुडुङ भत्काइदियो। होइन, भत्काउँदा भत्काउँदा मलामी बस्ने टहरा पनि भत्काइदियो क्या उहाँ पर खोलाको जङ्गलको भित्र। म त अस्ति अम्लेगनबाट आउँदाखेरि वीरगन्जबाट मलाई पक्रेर छोडेर आउँदाखेरि बाटामा त्यो 3 नम्बर पुलमा बिचरा ढेँडो कुखुराको सेकुवा बेचेर व्यापारीहरू बसेका थिए त्यहाँ 40-50वटा बाटोको उतापट्टि भित्तामा, त्यो पनि छैन भत्काइदिएको। राम्रै हाम्रोमा उहाँ पर यो धुर्वे हात्ती कुदेर जम्मै घर भत्काए जस्तो नि माथि मेचे गाउँमा नि सबै त्यस्तो भत्काएको छ। जहीँ मात्रै भत्काएको देखिन्छ, जता पनि उत्तानो मात्रै परेको छ घरहरू नि, छ कि छैन? भनेपछि मेरो भनाइ के छ भने यहाँबाट गरिबी खेद्नुपर्ने, तर गरिब जनतालाई नै खेद्ने काम भयो। र तपाईँहरूलाई के भनेको थियो, अब घन्टीमा छाप, चुपचाप पत्ता साप भनेको थिएँ मैले। घन्टीमा भोट हाल्न नजाऊ, घन्टीमा भोट हाल्न नजाऊ भनेर भन्दाखेरि आज त्यो हालत छ। आज हालत हुँदा हुँदै अब बजेट चाहिँ पर्ख्यौँ न त भन्ने कुरो आयो क्या, बजेट आइन्जेलसम्म नबोलौँ भनेर भने। यो बजेट त नि कस्तो आएछ भने नि, यो बजेट त छोइसक्नु छैन, छोइसक्नु छैन। के भने थाहा छ? म फर्स्ट भन्छु तपाईँहरूलाई, मैले करिबन करिबन 10,000 जति, 8देखि 10,000 मान्छेको आफै बिमा गर्दै, पैसा नहुने मान्छेको 3500 रुपियाँ तिरेर, 3500 रुपियाँ तिरेपछि उसको 5जना परिवारको मान्छेले 1 लाखको सुविधा पाउँथ्यो हस्पिटलमा, हस्पिटलमा सुविधा पाउँथ्यो। नेपालमा पहिलोचोटि बिमा हुँदाखेरि पाइलट प्रोजेक्टको रूपमा झापामा बिएनसी र कञ्चनपुरमा एउटा हस्पिटलले चलाएको। त्यस पछाडि इलाम हुँदै आज 1 करोड मान्छे बिमित भएका छन्। 1 करोड मान्छेले 35 अर्ब रुपियाँ पैसा बुझाए। अनि अस्ति 12 गते नै यहाँ चिठी पठाएको छ, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ कुरा, खोइ चस्मा मूल्य यहाँ हामीलाई यो तपाईँहरूलाई म चिठी पनि यो बाँड्दै अहिले 12 गते नै हामीलाई के भनेर चिठी पठाएको छ तपाईँले बुझ्नु भएको छ कि? सेवा प्रदायक संस्था यो नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड बबरमल काठमाडौँ, आकस्मिक बाहेकका अन्य सबै सेवा स्थगित गरिने। उपरोक्त सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको बैठकको मिति 2083 2 महिना 11 गतेको निर्णय अनुसार स्वास्थ्य बिमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई, वित्तीय सङ्कट भयो अरे, पैसा छैन अरे, सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा सबै बन्द गरिदिने। ल यो बाँड्दै भाइ, सुन्नुहोस् है भाइ, राख। त्यो विपन्नले धनी त दिल्ली गइहाल्छ नि, धनी दिल्ली जान्छ, सिङ्गापुर जान्छ, गरिब आउने त यहीँ हो नि त, विपन्न आउने त यहीँ हो नि त, हो कि होइन? यता शनिबार र आइतबार छुट्टी गरिदिएको छ, आइतबार पनि बिरामी उपचार पाउँदैन। काठमाडौँका डाक्टर शनिबार र आइतबार छुट्टी भएपछि खुसी भए, टिचिङमा काम गर्ने डाक्टर, वीरमा काम गर्ने डाक्टर। शुक्रबार बेलुकै नेपालगञ्ज बिर्तामोड हानिन्छन्, शुक्रबार पनि बेलुका रातभरि हेर्छन् बिरामी, शनिबार आइतबार पनि हेरेर नि सोमबारको दिन आएर एक दिनको बिदा ठेलिदिन्छन् र अनि मङ्गलबारतिर जान्छन्। पाए बिरामीले उपचार? टिचिङले अब उपचार दिन सक्छ? जहाँ कि 86% प्राइभेटले ढाँदेको छ, शिक्षा पनि, स्वास्थ्य पनि र ट्याक्स पनि। कति पर्सेन्ट? 86% है, 86% मजदुरी पनि नि र रोजगारी पनि है। उता उता दिउँ न हौ पत्रकारलाई, पत्रकारलाई दिने भनेको उता, पत्रकारलाई दिने भनेको। अनि 86% चाहिँ रोजगारी पनि नि प्राइभेट सेक्टरले नि धानेको छ। अब आएर अहिले के ल्यायो यहाँ बजेटमा? मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले। स्वर्णिम वाग्ले भनेको कहाँ गरे? वर्ल्ड ब्याङ्कको सदस्य अरे, के मेम्बर होइन? मलाई त पहिल्यैदेखि थाहा थियो, एडिबीको पहिल्यैदेखि थाहा थियो। राम्रोसँगले मिठोसँगले यो ल्याएको छु, त्यो ल्याएको छु, उसको घरबाट ल्याएर दिए जस्तो नि गरेको छु, ऊ गरेको छु है। सबैले ताली बजाए। ताली बजाउँदा बजाउँदै नि सबै बुझे जस्तो गरेर मेरो भतिजोले पनि बुझायो क्या, हाम्रो रमेश प्रसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि। यो हाम्रो प्रसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि, होइन? म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि, कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने त्यही भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थियो? ती बच्चाहरूले के गल्ती गरेका थियो? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ। के का 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि, सुरुको दिनदेखि भट्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि, अब म के भन्छु भने नि सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ, 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्नु 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाका थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ। एउटा कुरा, 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो, 21 खर्ब त धेरै परको कुरो हो, धेरै परको, 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल। म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म स्वर्णिम वाग्लेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उदारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे खाए काठमाडौँका मान्छेले। अहिले कालो अनुहार लगाएर हिँड्दै होलान्, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन् मलाई पक्रिने कुरो चाहिँ आएन छ, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्थ्यो। मलाई दुर्गा प्रसाईले धेरै मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले।
बेलुका पनि परो गर्न आउन सक्छ, आज बेलुका पनि परो गर्न आउन सक्छ।
आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अगोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नु भएको छ भने शिवजी आउनु भएछ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्चा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्चा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्न थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्चा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गरेको थिए अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला, रोबोटले त कन्जम्सन गर्दैन होला। भनेपछि अब एल्गोरिदम प्रयोग गरेर के गरेको छ भनेदेखि नि यो खोलो भत्काउँदा के गरेर थाहा छ? ड्याङडुङ भत्काएको देखायो, अनि त्यहाँबाट छट्ट बालेन गरेर यसो छोको देखायो दुईतिर किनारमा क्या, खर र र र र र र र र बिल्डिङ र फुलबारी बनेको बिचमा हरियो पानी बगेको देखाइदियो, मान्छेलाई पुगेको। वीरगन्जमा त्यस्तै देखाइदियो। मेरो एकजना भाइ छ क्या पत्रकार, दाइ यिनीहरूले यस्तो गर्छन् बनाउँछन् हौ भन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि पनि होइन दाइ आज त यस्तो बजेट आउँदैछ, यति राम्रो बजेट आउँदैछ भनेर भन्थ्यो। मलाई चाहिँ विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो, बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्। र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन 20,000 चाहिँ बढाइदियो, घुमाउरो बाटाबाट 5-5 हजार जति बढ्छ। यता तेलमा के रहेछ, हरित भनेर 10% ट्याक्स हालेछ। अनि विद्यार्थीको भ्याट, बिजुलीको 13% भ्याट, अनि तपाईँको त्यो चामलमा प्रति बोरा अहिले 1200 बढेको छ। अब यो राइडर के अरे यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ। भनेपछि राहत चाहिँ के पाए त? राहत के पाए? राहत के पाए? अनि यहाँ के प्रधानमन्त्री आएर सदनमा बोल्दैनन्? बोले पनि के भयो, नबोले पनि के भयो? के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभयो।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु न, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गिरियाको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त कति अपमान गरेको छ त्यो पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22 देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठायो। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर भन्यो। यति हृदय विदारक छ एउटा पुलिसको कथा। एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट लिएर जान सक्दिनँ, त्यही भएर म सर 3 महिना भयो नगएको। अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन मन लाग्छ, जान मन लाग्छ, नातिहरू खेलाउन जान मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ, हो कि होइन?
जम्मा 2600 त पैसा बढ्यो तलब।
जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्दै थाहा छ, मिनिमम 40,000देखि 1 लाख भयो भन्दै, यता सबै ताली
प्रोत्साहन भत्ता भनेको टिप जस्तै हो,
म काट्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि यो व्यवस्था नै ठिक छैन, यो व्यवस्था फ्याँकौँ। म अहिले अरूभन्दा पनि यो व्यवस्था नफ्याँकिन्जेलसम्म नेपालीले अब सुख शान्ति अमन चैन पाउँदैनन्। खोइ त सुकुम्बासीको विषयमा केही आयो?
एक वर्ष
भूमिविहीनको विषयमा केही आयो?
सुकुम्बासी एक वर्षसम्म गर्ने हो।
एक वर्षमा त्यो कहिल्यै हुँदै हुँदैन।
एक महिनाको
त्यहाँबाट हटाउनु थियो, हटायो, अब हुनेवाला केही पनि छैन।
कृषिमा बोलेन,
कृषिमा के गर्यो?
वित्तीय पीडितहरू बारे बोलेन,
वित्तीय पीडितहरूको बारेमा के बोल्यो? लिलाम बिक्री कालो सूचीको बारेमा के बोल्यो? के पनि बोलेन।
मतलब फ्याक्ट्रीहरू जुन पनि चलाउनेवाला छ त्यो विदेशी सहयोगहरूले चाहिँ गरेर चलाउने भने।
कुन फ्याक्ट्री चल्छ? त्यो त त्यो 7वटा फ्याक्ट्रीलाई त उनीहरूले पनि निजीकरण गर्ने भन्यो नि हिजो, निजीकरण गर्ने भन्यो नि।
निजीकरण।
त्यो त साझेदारी भनेकै निजीकरण हो नि। त्यो त पहिलाको सरकारले गर्न आँटेको थियो, नलेको गोरखकारी कसले लिन्छ? मर्नलाई लिन्छ।
अहिले जस्तो हजुरले जस्तो कालो कपडाको उयो गर्नुभयो बालेन शाहको, अहिले जुत्ताको आइरहेछ नि अहिले मलाई त्यो मतलब नेपालमै बनाएको ब्रान्डको जुत्ताको एडभर्टाइज गरे जस्तो भयो।
ब्रान्डिङ भयो नि जुत्ता।
यस्तो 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 यस्तो
त्यो पनि घन्टीको त विदेशी।
त्यो तपाईँको एउटा कुरो के छ भने मान्छेले आफ्नो हैसियत अनुसारको लाउँछ, खान्छ, त्यो ठिक छ, छोडिदिउँ।
त्यो घन्टीकै मान्छेहरू
त्यो जुत्ता कस्तो लाउँछ, उसका जुङ्गा कस्ता छन्, उसका दारी कस्ता छन्, होइन, उसका टाउका कस्ता छन्, त्यो कुरा छोडिदिउँ न। तपाईँले
औपचारिक पहिरन भएन भन्ने कुरा के
व्यक्तिगत
होइन, प्रधानमन्त्री भनेको के हो?
प्रधानमन्त्रीले औपचारिक पहिरन किन लाएन भन्ने।
प्रधानमन्त्री भनेको के हो? कहिले यो संविधान मान्दिनँ भनेको छ त, कहिले राजा ल्याउने भनेको छ। राजा ल्याउने भनेदेखि उहाँले एउटा स्ट्याटस लेखौँ न उहाँको फेसबुकबाट, किन मान्छेलाई भरम पार्नु? राजालाई पनि भरम होला, राजालाई पनि भरम होला,
दुई चारजना राजावादी पत्रकारहरूलाई
दुई चारजना राजावादी साथीहरूलाई भ्रम होला।
फेसबुकमा लेखेर हिँडे बालेनले राजा
होइन, ढुकाउने ल्याउन म भए अस्ति ल्याएर राख्थेँ। केले छेकेको छ त? दुई तिहाई छ त, केले छेकेको छ? छ केले छेकेको? किन भरम पाल्न?
सापकोटाले ढुक्क हुनु राजा ल्याउँछन् बालेनले भनेका छन्। मनोज सापकोटाले के भन्नुहुन्छ?
होइन, उहाँको विषयमा म टिका टिप्पणी गर्दिनँ कि उहाँ अर्कोको विषयमा टिका टिप्पणी गरेर केही छैन। तर कि उहाँ भरममा हुनुहुन्छ कि म भरममा हुन्छु, कि राजा भरममा छन् कि बालेन आफै भरममा छन्, है? सत्य चाहिँ के हो त? सत्य के हो त? राजनीति गर्ने भनेकै यसरी हो, राजनीति गर्ने भनेकै यसरी हो। ल्याउने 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 भन्दै राप्रपाले त्यसै त गर त, अहिले अन्तिममा राप्रपा सकियो। त्यसले गर्दाखेरि नि म दरबारलाई पनि के भन्छु भने कसैसँग सम्पर्क होला, हुन त भइहाल्छ दरबारको, होइन? हामी जस्तो तन मन वचन दुर्गा मातालाई साँची राखेर राज संस्था र हिन्दू अधिराज्य स्थापना गर्न हिँड्दा हिँड्दा यो स्थिति छ। कुन उद्देश्यका साथ सिंहदरबारमा आगो लागेको थियो? जसले हिजो राजा महेन्द्र राजा वीरेन्द्रको वंशनाश भयो नि, जुन संस्थाले गर्यो नि, आज त्यही संस्थाले ल्याएर टक्रक्क राखेर काम गराउँदैछ। अनि राज संस्था आउँछ भनेर पत्याउनुहुन्छ तपाईँ? सबै दल मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खोइ संविधान लेख्ने अधिकार छ त लेखौँ त, भोलि नै लेखौँ न, लेखौँ त।
विदेशीले लेखेको संविधान किन मान्नु?
अनि नलेख्ने अनि त्यहाँबाट चाहिँ नि भ्रम फैलाइदिने। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छन् है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ, त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा रहन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नुपर्छ। अहिले भोट गरौँ त के हुन्छ हालत? अहिले कोही खुसी छ? हो, त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूसँग मैले यही हो, यो बजेट भनेको, यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो, हस्पिटलमा सुविधा पाउँदैन अब। र म एउटा कुरा के भन्छु भने मेची अञ्चलका सम्पूर्ण या नेपालभरिका बिरामीहरूलाई आउनुहोस्, रुखो सुखो बाँडेर भए पनि हामी उपचार गर्छौँ, होइन? हामीले गर्ने सहयोग बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो हस्पिटल तपाईँहरूको हो, तपाईँहरूलाई हामी टाढा राख्दैनौँ।
किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। देश पनि हाम्रो हो, नागरिक पनि हाम्रा हुन्, यो सब कुरा हाम्रो हो। त्यसले गर्दाखेरि बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले तपाईँहरूको जहिल्यै उपचार गर्छ, जहिल्यै उपचार गर्छ। र अब यो भ्याट दिने नदिने कुरा चाहिँ तपाईँहरूको सबैको हो। अब जनता निस्किनु पर्यो नि त। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लासमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो काम। केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेक लिम्बिया धुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको नि फेरि केपी ओलीकै पालामा हो नि मामा, होइन गगन थापा भए पनि सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो ऊ भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे, पहिला हामीलाई बन्द गराउनलाई थाहा छ हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो, अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डक्टर राखेको थियो। अब डक्टर पाउनु छैनन् होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ कि लाग्दैन? भनेपछि यो सरकारले अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्यो भने हिजोको बजेटमा के ल्याउनु पर्छ थाहा छ? एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000 जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? आज डक्टर पाइँदैन, नर्स पाइँदैन। कुरा बुझ्नुभयो कि? त्यो स्थिति हो आज देशमा। अनि यो कुरा गर्यो भने अब बालेनको कुमार बेनलाई रिस उठ्छ कि बालेनलाई रिस उठ्छ कि, अनि त्यहाँबाट फोन गर्यो, ए फलानालाई पक्री त,
कुमार बेन्जीको कल बाइपासको विषय थियो नि, हजुरले थाहा पाउनु।
त्यो त उहिले रुबेल चौधरी, मलाई त्यतिखेरै थाहा थियो। रुबेल चौधरीहरूको त्यतिखेर माथि उसमा सुजाता कोइरालाको ज्वाइँ हो नि त रुबेल चौधरी, यिनीहरू त पार्टनर हुन् नि पहिला, कल बाइपासको यिनीहरू पार्टनरै हुन् पहिला। त्यतिखेरै आएको नि कुरा, त्यतिखेरै यो मान्छे भागेर कता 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 भएर ऊ भएको, बङ्गलादेश गएको।
बङ्गलादेश गएको रहेछ।
यो मान्छे त खतरा मान्छे हो नि, मास्टर प्लानर हो। अनि त्यसले गर्दाखेरि यहाँ को रिसाउँछ को रिसाउँदैन भन्ने भन्दा पनि नि कसलाई कतिखेर थुन्छ, मलाई त कतिपल्ट थुन्छ मलाई थाहा छैन, मलाई नै थाहा छैन। अब यो त म त पुलिस त कस्तो भएछ भने नि, माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि मामा, बुढाबुढीको सम्बन्ध त्यस्तै हो नि, माया बैगुनी नभई नहुने।
अनि पक्रिँदा रुममै आएर पक्राउ बनाइदियो।
अब पुलिस पनि त्यस्तै भयो मेरो, माया बैगुनी नभई नहुने, पुलिस पनि चाहिन्छ पक्रिन्छ, अब लगेर के गर्नु हजुर भन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्छु भने यो व्यवस्था फ्याँक्नलाई, अब व्यवस्था फ्याँक्ने टाइम आएको छ होइन, व्यवस्था फ्याँक्ने टाइम आएको छ। यो व्यवस्था, यो संविधान फ्याँकौँ, वैदिक सनातन धर्मसापेक्ष हिन्दू अधिराज्य कायम गराउने बाटोमा हामी सबैजना लागौँ। नमस्ते।
अब यहाँ सुन्नुहोस्, यहाँ सहकारी, अब यहाँ सुन्ने त, औषधि उपचार गरेको पैसा नतिर्ने बिरामीले, गरिबको, सहकारीको पैसा चाहिँ ठगेका पैसा तिर्ने भनेर बजेट ल्याए होइन, ल्याए होइन। अनि यसैका लागि तपाईँहरूले भोट दिएको आफ्नो घर भत्काउन र सहकारीको पैसा तिर्नलाई भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने त्यो मिल्छ? हामीले तिरेको ट्याक्सबाट विदेशबाट ऋण लिएर, ऋण लिएर घिउ खाने, ऋण लिएर विदेशबाट हाम्रो देश जाकट राखेर उनीहरूले फटाइ गरेको रवि, जीवी, छवि, धनराज गुरुङ को को छन्, एमालेका को को छन् होइन, ती सबै छन् नि त, कसले हो त्यो पैसा तिर्ने? अब एउटा कुरो, रविजीको मुद्दा फिर्ता गर्दै गर्दा ती जेलमा भएका अरू इच्छाराज तामाङदेखि लिएर अरू सहकारी काण्डमा पर्या अरू सहकारी सञ्चालकको मुद्दा फिर्ता हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन भाइ? हुनुपर्छ कि पर्दैन? अब एउटा कुरा, 50,000 1 लाख फिर्ता गर्ने भने 50,000सम्मको त 50,000देखि माथि डिपोजिट राख्नेको त फिर्ता नहुने रहेछ फेरि। यो झाडा टाल्ने मेलो गरे होइन। अनि हाम्रो जाकट राखेर, हाम्रो देश जाकट राखेर ठगेको पैसा तिर्न पाइन्छ? यो कुरा उठाउनुपर्छ कि पर्दैन हौ पत्रकार साथी हो? आफै बोल्नुपर्छ कि पर्दैन तपाईँहरू? उहाँहरू सबै सुकुम्बासीहरू आउँदैछन्, यता आउँ। अब अर्को कुरो, मानव अधिकारको कुरोमा के भएछ के हो भन्दाखेरि नि, यहाँ सुन्नुहोस्, हेलो, मानव अधिकारको कुरामा के हो भने नि, लडाइँ सुरु गराएको बालेनले, लडाइँ सुरु गराएको बालेनले, लडाइँ स्टप गराएको बालेनले, जितेको पनि उसैले हो।
सिकाएको तपाईँले होला नि त।
सिकाएको मैले कसरी सिकाएँ?
चैत 15 गते त तपाईँले आफै नेतृत्व गरेर
होइन होइन, मैले सिकाएको होइन, म त हिन्दू राष्ट्र र राज संस्थाको पक्षको मान्छे हुँ। सिंहदरबारमा आगो लगाउन मैले पठाएको होइन। त्यतिखेर आगो लगाउने मान्छे भनेको सबै एमालेका र माओवादीका मान्छे थिए, पक्राउ खाएका मान्छे। हाम्रा मान्छेले लगाएको होइन, कुरा बुझ्नुभयो कि? हाम्रा मान्छेले कसैले लगाएको होइन।
युवासँग
युवा सङ्घ र वाइसिएल लगाएको। त्यो दिन चैत 15 गते मेरो घरमा पनि आगो लगाउन यहाँ युवा सङ्घका मान्छेहरू आएका थिए। यति कुरा बुझ्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नि, आज मलाई त त्यो तनुजा पाण्डे भन्ने बहिनीले फोन गरेर भनेको, त्यो you Gen Z, उसले त्यो बहिनीले आज पनि भन्छन्, उसमा ऋषि धमलाको उसमै बोलेको छ दुर्गा प्रसाईले आउनु पर्दैन भनेर। म माइती घर मण्डलामा जाँदाखेरि कालो झन्डा देखाउने भनेपछि म जान्न भन्ने, म बेइज्जती हुन जान्न भन्ने एउटा कुरा। र बालेनले नै मैले 11 बजी स्टार्टर्स हालेपछि, एकछिन चुप लागौँ है यहाँ, मैले 11 बजी यहाँ स्टार्टर्स हाल्दाखेरि 2 बजी बालेनले नै विभिन्न दलका अभियन्ताहरू, बौलाहरू, भडुवाहरू कोही पनि नआउनु भनेर मलाई नै इङ्गित गरेर उसले फेसबुकमा पोस्ट गरेको त्यो छँदैछ। किनभनेदेखि नि म गएपछि भोलि आन्दोलन त फेरि मेरो पक्षमा आउँछ भनेर प्लान अर्कै थियो नि त। भनेपछि आज बालेनलाई जोगाउने अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। सुरु गर्ने पनि बालेन हो, अन्त्य गर्ने पनि बालेन हो। त उसलाई गर्नुपर्छ कि पर्दैन? आउनुपर्छ कि पर्दैन? नाम भन्नुहोस् त। अहिले मेरो नाम भनेको त त्यो अब त्यो लिली थापा अब बिचरा अब कहिले कहिले कस्तो हुन्छ भने केही होला समस्या उनलाई पनि, त्यो समस्या भएर त्यस्तो भएको। अब मेरो नाम हालेपछि त उनीहरूले गाली पाइरहेछन् होइन। छानबिन गर्नुपर्छ, छानबिन होस् न, छानबिन होस्, मलाई बोलाओस् पुलिसले, म दिन्छु नि बयान। मैले गल्ती गरेको रहेछ भने मैले गल्ती भोग्नुपर्छ, तर मैले त गल्ती गरेको होइन। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छ नि। उसले कोही खरेलले बोलेको छ होइन आनन्द भाइ? सुलभ खरेलले बोलेको छ त। Thank you Balen, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you Balen भनेको छ। त्यो प्राउड अफ you भनेर भनेको छ, त्यो भिडियै मसँग छ नि। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेर चल्दैन, धेर चल्दैन, यो कुरा बुझौँ ल। त्यो भन्दै मैले बिदा लिएँ है, नमस्ते।
अब हिजो गणतन्त्र दिवसको दिनमा बालेन शाहको सम्बोधन आएन, तर मध्यरातमा ढुक्क हुनुहोस् भनेर एउटा स्टाटस चाहिँ आयो, त्यसको अर्थ के हुन सक्छ?
म गणतन्त्र मान्छु भन्न खोजेको।
त्यसको अर्थ त बिग्रिन्छ नि। जसले जसरी बुझ्छ त्यस्तै बुझ्नुहोस्
के अरे
हिजो गणतन्त्र दिवसको दिन राष्ट्रपतिको अगाडि सम्बोधन भएन, अहिलेसम्म प्रधानमन्त्रीको सम्बोधन हुन्थ्यो तर उहाँले सम्बोधन गर्नु भएन, बजेट भाषण भयो, मध्यरातमा स्ट्याटस लेख्नुभयो सबै ढुक्क हुनुहोस्, अर्थ के हुन सक्छ?
भने।
त्यो मलाई थाहा छैन। अब उसले किन लेख्छन् त्यो मलाई थाहा छैन। अब म उहाँले लेखेको कुरामा नि
होइन, फेरि राष्ट्रवादीहरू खुसी छन् क्या, अब बालेनले राजा ल्याइदिन्छन्।
को कसले
राष्ट्रवादीहरू खुसी छन् क्या, बालेनले राजा ल्याइदिन्छन्।
त मैले भनिहालेँ नि, होइन एकछिन एकछिन,
दुई चारजना बौलाहरू छन्,
कि भरममा छन् उनीहरू, कि म भरममा छु, कि उनीहरू भरममा छन्, कि राजा भरममा छन्, कि बालेन आफै भरममा छन्। कुरा बुझ्नु न। 2058 साल जेठ 19 गतेको घटना नि राजा ज्ञानेन्द्रले पनि त्यो सम्झिन्छन् होला नि, सम्झ्या होला नि त राजाले पनि, हो कि होइन? कि राजा भ्रममा हुनुहुन्छ कि उहाँ भ्रममा हुनुहुन्छ बालेन, कि राष्ट्रवादी भनेका राजावादी शक्तिहरू छन्, कि म भरममा छु, चारजना भरममा छन्। म एउटा कुरा भन्छु त, बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अल्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु।
पुजारी नै एउटा राजा राख्नु मिल्दैन दाइ।
हो, म मेरो कुरा त्यति हो। किनभने त्यो राजा बालेनले ल्यायो भने त फेरि त्यो गरे त्यो फोटो राखेन भने त नि अन्याय हुन्छ नि त, फेरि बालेनलाई अन्याय हुन्छ नि त, अन्याय त गर्नु भएन नि। त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बजेट आएपछि बजेट आएपछि भनेपछि सबै हुस्सा भयो नि। यही हो। अब हेर्दै जान्छन्, अब कति बिल चढ्दै जान्छ। अब असार, यो त असारदेखि लागु हुन्छ होइन, साउनदेखि लागु हुन्छ होइन, साउनदेखि थाहा पाइहाल्छन् नि मान्छेले। अब तपाईँहरूको यो हरेक चिज छ नि, अब तपाईँहरू भाडामा बस्नु भएको छ होइन, अब 13% तिरेर लिन्छ बिजुलीको पैसा। बरु कुलमान घिसिङले के भन्थ्यो भने 25 मेगावाट होइन, 25 मेगावाट चाहिँ फ्री दिउँ भन्थ्यो गरिबलाई।
अनि नेपाल विद्युतलाई तीन टुक्रा गर्दैछ।
बरु नेपाल विद्युतीकरण 3 टुक्रा गरेर सिध्याउँदैछन्, नेपाल एयरलाइन्स 2 टुक्रा गर्दैछन्।
नेपाल टेलिकमको सेयर बेच्दैछ, नाफामा भएको कम्पनी
अब नाफामा भएको कम्पनी किन सेयर निष्कासन गर्नु?
नेपाल टेलिकम।
नेपाल टेलिकम किन त्यो गर्नु? अनि 100वटा घर बनाएर व्यापार गर्ने अरे। यो धनीहरूको लागि आयो यो बजेट, गरिबको लागि होइन है भाइ। यो यति कुरा बुझ्नु।
तर निजी क्षेत्र
ल अब
पुरा स्वागत गर्यो बजेटको, तपाईँले चाहिँ विरोध गर्नुभयो।
कसले?
निजी क्षेत्रका केही उद्योगी व्यापारीहरूले स्वागत गरे, यो देशकै राम्रो बजेट आयो भनेर।
उनीहरूले, उनीहरू त डिप स्टेट हो नि त, यो सबै गरिब चुस्ने नै तिनीहरू हुन् नि त। तिनीहरूकै हातमा ब्याङ्क छ, तिनीहरूकै हातमा सहकारी छ, तिनीहरूकै हातमा लघुवित्त छ, तिनीहरूले ब्याङ्कको ऋण तिरेको छैन, बरु हामीले तिर्दैछौँ। के कुरा गर्नु? तिनीहरूले ब्याज क्यापिटलाइज गर्दैछन्। कुन चाहिँले ऋण तिरेको छन् यहाँ? कसले ऋण तिरेको छ? 200 खरब, 200 अरब होइन शङ्कर कोल्यानको 20 अरबको सम्पत्ति छैन, 200 अरब ऋण छ, अरू पैसा कहाँ छ?
साह्रै गरिब छ, साह्रै गरिब छ त्यो।
गरिब छैन। त्यो डिप स्टेटले चाहिँ नि खुसी हुन्छ, उसले ब्याङ्कबाट लोन लिइरहेको छ। यो अन्तिममा गएर ब्याङ्क ढलेन छ भने मलाई भन्नु। मलाई अहिले अर्को कुरा आयो, सरकारी जग्गा लिजमा लिएको जग्गा नि राखेर
त्यही भन्नु होला थिएँ।
ब्याङ्कले पैसा दिन मिल्छ, भोलि त्यो पैसा तिर्न सकेन भने के लिलाम गर्ने?
प्रोजेक्ट लोन लिने, मसिनमा लोन उठाउने, फेरि दिवाल जुन बनाएको छ कारखाना त्यसमा पनि उठाउने, सरकारी जग्गामा भएको निर्माणलाई।
उठाउने अनि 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 त्यस्तो पनि हुन्छ।
तपाईँले भन्नुभयो जस्तै अहिलेको व्यवस्था फ्यालेर हिन्दू राष्ट्र र राष्ट्र संस्था ल्याउने भन्नुभयो होइन। चैत 15 पछि लगत्तै अर्को साल चाहिँ भाद्र 2082मा जेनजी आन्दोलन भयो। त्यसपछि फागुन 21को चुनावमा जुन नतिजा आयो र अहिले परिस्थिति यो सरकारको बजेट सहितको व्याख्या तपाईँले गरिराख्नु भएको छ। अब तपाईँहरूले ल्याउने भनेको व्यवस्था चाहिँ कसरी आउँछ त?
कसरी आउँछ? यति जसरी यिनीहरूले ल्याए त्यसरी नै आउँछ। योभन्दा ठुलो विद्रोह हुन्छ।
त्यस भए
यस्तो छ नि, हिजो काङ्ग्रेस एमाले पुलिसको घरमा आगो लाग्यो, अब हेर्दै जानु न कसको घरमा आगो लाग्छ। अहिले किन भन्नु, लाउँछन् मान्छेले।
अहिलेको नेपाली सेनाले स्टेक होल्डर भनेर यहाँ र रासोपाले त्यतिखेर छलफलमा ल्याएको थियो, जेनजीहरू पनि गएका थिए होइन। अहिलेको सरकारलाई चाहिँ सेनाले राम्रो साथ दिएको छ भन्ने आउँछ नि विषय, तपाईँहरूलाई साथ दिन्छ त सेनाले?
होइन, सेनाले साथ दिने नदिने कुरा थाहा हुँदैन कि, जनताले साथ दिएपछि सेना आफै लाइनमा आउँछ। सेना कसको हो त? हस्, नमस्ते।